वाणीको विज्ञान कस्तो गहिरो विषय होइन त? आज हामी एउटा यस्तै प्रश्नको खोजी गर्दैछौँ। के हामीले बोल्ने शब्दहरूले हाम्रो घर बनाइरहेका छन् वा कतै नजानिकन जलाइरहेका त छैनन्?
सोचौँ त, हामी दिनभरिमा कति धेरै शब्दहरू बोल्छौँ, हैन? हजारौं। तर के हामी एकछिन रोकिएर यो सोच्छौँ होला कि ती शब्दहरूले हाम्रो सम्बन्धमा, हाम्रो घरको वातावरणमा कस्तो गहिरो असर पारिरहेका छन्?
ल, अब अलि गहिराईमा जाउँ है त। कुरा के हो भने हामीले बोल्ने शब्दहरू खालि आवाज मात्रै होइनन्। अह, बिल्कुल होइनन्। यिनीहरूभित्र त एउटा शक्तिशाली अदृश्य ऊर्जा लुकेको हुन्छ। आज हामी यही लुकेको ऊर्जाको पर्दाफाश गर्नेछौँ।
यो विषयको मूलमा जाँदा के देखिन्छ भने हरेक शब्दको आफ्नो एउटा कम्पन, एउटा भाइब्रेसन हुन्छ। यो कुनै दार्शनिक कुरा मात्रै होइन है। आफै सोचौँ न, किन कुनै शब्द सुन्दा मनै फुरुङ्ग हुन्छ अनि कुनै शब्दले चाहिँ मनै बिजाउँछ? हो, त्यो त्यही कम्पनको प्रत्यक्ष असर हो।
मतलब जब हामी बोल्छौँ नि, हामी हावामा ऊर्जाको तरङ्ग फ्याँकिरहेका हुन्छौँ र यो तरङ्गले हाम्रो वरिपरिको वातावरण र मानिसहरूलाई सिधै असर गर्छ। यसले हाम्रो घरको शान्तिलाई कि त बढाउँछ कि त स्वाट्टै घटाइदिन्छ।
अब कुराको अर्को पाटो हेरौँ, अलि अन्ध्यारो पाटो। जब कठोर शब्दहरू प्रयोग हुन्छन्, त्यतिबेला वास्तवमा के भइरहेको हुन्छ त? यसलाई बुझ्नको लागि एउटा एकदमै शक्तिशाली उदाहरण छ।
कल्पना गरौँ त, बिजुलीको सर्ट सर्किटले घरको तारलाई कसरी ड्याम्मै जलाइदिन्छ, हैन? हो, ठिक त्यसरी नै कठोर शब्दहरूले घरको शान्तिलाई जलाइदिन्छ। फरक यति मात्रै हो कि एउटा क्षति बाहिर देखिन्छ, अर्कोले चाहिँ भित्रभित्रै नदेखिने गरी गहिरो घाउ बनाउँछ।
र यो असर कतिसम्म भयानक हुन सक्छ सोच्नुहोस् त। एउटा सानो झगडा, केही रुखा शब्दहरू र त्यसले घरको सकारात्मक ऊर्जालाई पुरै 90%सम्मले घटाइदिन सक्छ। यो कुनै सामान्य कुरा होइन, यो त ऊर्जाको ठूलो पहिरो गए जस्तै हो।
तर हरेक अन्ध्यारो पक्षको उज्यालो पाटो पनि त हुन्छ। यदि कठोर शब्दले जलाउन सक्छ भने मिठा शब्दले के गर्न सक्छ होला? ल, अब शब्दहरूको यही रचनात्मक, सृजनात्मक शक्तितिर लागौं।
यहाँ एउटा कुरा बुझ्न जरुरी छ। मिठो बोल्नु भनेको खालि देखावटी शिष्टाचार मात्रै होइन। वास्तवमा यो त ऊर्जालाई सही तरिकाले व्यवस्थापन गर्ने र सही दिशामा प्रवाह गर्ने एउटा कला हो, एक सचेत अभ्यास हो।
एउटा भनाइले यो कुरालाई कति राम्ररी बताउँछ, जब प्रेमले बोलिन्छ तब आफ्नो पार्टनरको ब्याट्री चार्ज हुन्छ। हो, शब्दहरूमा कि त कसैलाई ऊर्जा दिने शक्ति हुन्छ कि त उनीहरूको ऊर्जा सोस्ने। प्रेमले भरिएका शब्दहरूले साँच्चीकै कसैको दिन उज्यालो बनाइदिन सक्छन्।
र यो प्रभाव कति शक्तिशाली छ भनेर हेरौँ न। केही मायालु शब्दहरूले मात्रै कसैको ऊर्जाको स्तरलाई मानौँ 20%बाट सिधै 95%मा उचाल्न सक्छ। कस्तो अचम्म, होइन? हो, यही हो शब्दहरूको चार्जिङ इफेक्ट।
ल, हामीले के र किनको बारेमा त धेरै कुरा गर्यौं। अब पालो आयो कसरीको। आखिर शब्दहरूलाई सचेत रूपमा कसरी छान्ने त? यसको लागि एउटा एकदमै सुन्दर र व्यावहारिक विधि छ, जसलाई हृदयको फिल्टर भनिएको छ।
यो प्रक्रिया एकदमै सरल छ तर शक्तिशाली छ। जम्मा चारवटा चरण। पहिलो, बोल्नुभन्दा ठिक अगाडि एक पल रोकिने। दोस्रो, यसको असर कस्तो पर्ला भनेर सोच्ने। तेस्रो, आफैलाई सोध्ने, के मेरो यो शब्द मलम बन्छ कि घाउ? र चौथो, आफ्नो मनसाय स्पष्ट पारेर मात्र बोल्ने।
कति सुन्दर भनाइ छ। आफ्ना शब्दहरूलाई बाहिर निकाल्नु अघि हृदयको कोमलतामा डुबाउनुहोस्। साँच्चै कल्पना गरौँ त, यदि हरेक शब्दलाई हृदयको कोमलतामा डुबाएर मात्र बाहिर निकालियो भने हाम्रो संसार कति फरक हुन्थ्यो होला।
ल, अब हामी यो चर्चाको निष्कर्षतिर लागौं। यो सबै कुराको सार के हो त? सार एकदमै सरल छ। हामी सबैसँग एउटा असाधारण शक्ति छ, त्यो हो हाम्रो वाणीको शक्ति।
अन्ततः सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। हाम्रो घरको वातावरण कस्तो हुन्छ भन्ने कुरा अरू केहीमा होइन, हामीले बोल्ने बोलीको गुणस्तरमा निर्भर गर्छ। हामी हरेक व्यक्ति आफ्नो घरको वातावरणको निर्माता हौं र हाम्रा शब्दहरू नै त्यो निर्माणका औजार हुन्। त्यसो भए आजको लागि एउटा प्रश्न छोडेर जाउँ। आज हाम्रो बोलीले के सृजना गर्छ? शान्ति, प्रेम र सद्भाव वा तनाव र दूरी? यो छनौट हरेक पल, हरेक शब्दमा हामी आफैले गर्छौं।